आदरणीय सम्पूर्ण वरिष्ठ अधिवक्ता ज्यूहरू, साथी हल्ला नगर्नु है, अधिवक्ता साथीहरू, बेला आएपछि फर्किन्छु के त मैले सम्बोधन गर्ने वकिललाई हो, तपाईँहरूलाई होइन, म बोल्छु। आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरू, अदालतका सम्पूर्ण कर्मचारीहरू, आन्दोलनमा यो आन्दोलन ठिक छ, न्यायका नाममा अन्याय गर्नु हुँदैन भनेर मान्यता राख्ने सम्पूर्ण न्यायाधीशज्यूहरू, उतापट्टि सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने न्यायका लागि लड्ने सरकारी वकिलहरू र साथी पत्रकारहरू, पहिलो कुरो त यसलाई हामीले बोल्दा आन्दोलन भनेका छौँ। तपाईँ हामीले बोल्दा यसलाई आन्दोलन भने पनि यो आन्दोलन होइन, यो न्यायको संरक्षण हो। आन्दोलन निरङ्कुशहरूका विरुद्ध लडिन्छ। जुन आन्दोलन गरिबहरूका लागि लडिन्छ, जुन आन्दोलन अन्यायमा परेका मान्छेहरूका लागि लडिन्छ र न्याय गर्ने मान्छे जब भ्रष्ट हुन्छ र न्यायका नाममा जब उसले पैसा कमाउन थाल्छ, अन्याय गर्न थाल्छ, त्यो विद्रोह हुन्छ, आन्दोलन होइन। त्यसकारण यहाँ कानुन व्यवसायीहरू, तपाईँ पत्रकार साथीहरू, कतिपय पत्रकार साथीहरूले के बुझ्न आवश्यक छ भने एक जमानामा राजा ज्ञानेन्द्रले टेलिफोन खोसेको थियो, एक जमानामा राजा ज्ञानेन्द्रले टेलिभिजन बन्द गरेको थियो, सम्पूर्ण देश चुपचाप बसेको थियो, देशको आवाज बन्द गरिएको थियो, पत्रिकाहरूमा मिलिट्रीका मान्छेहरू बसेका थिए, सर्वोच्च अदालतका गेटमा पनि पुलिसहरू बसेका थिए र देश पुलिसको उसमा थियो। तर पहिलोचोटि कानुन व्यवसायीहरू उठे र उनीहरूले भने यो अन्याय हो र तपाईँहरू आज फोटो खिच्ने जुन अधिकार राख्नुहुन्छ यो यही काला कोटले ल्याएको हो, तपाईँहरू गाली गर्नुहुन्छ, काला कोटले कुनै गर्यो हो। पत्रकारभित्र दलाल होला, वकिलभित्र दलाल होला, डाक्टरभित्र दलाल होला, स्वयं न्यायाधीशभित्र रहेछ नि त, त्यसलाई गाली गर्नुहोस्। तर कानुन व्यवसायीहरू न्यायका लागि लड्ने मान्छे। त्यसकारण यो आन्दोलनका तीनवटा पक्ष छन्। एक, देशभरिका मान्छेहरूले निरङ्कुशताका विरुद्धमा लडेर अशान्तिलाई शान्तिमा रूपान्तरण गरेर संविधान सभाले 8 वर्ष लगाएर बनाएको जुन संविधान हो, त्यो संविधानको संरक्षण गर्नुपर्छ भन्नका लागि यो आन्दोलन हो, यो विद्रोह हो। यदि यो जमातले, यो कानुन व्यवसायीहरूको समूहले यो बोलेन भने संविधान बाँच्न सक्ने स्थितिमा छैन। एक। दोस्रो कुरो, यो कानुन व्यवसायीहरूको समूहले गरिबको न्यायको लागि बोलिराखेको छ। तपाईँहरू जेलमा गएर हेर्नुहोस्, गरिब जति जेलभित्र छ, जसले पैसा तिर्न सक्दैन त्यो मान्छे जेलमा छ। कसरी जेलमा राखिन्छ आज त्यो गरिबलाई?
एकचोटि मलाई
जिल्ला अदालतमा न्यायाधीशले उसलाई छोड्यो भने सर्वोच्च अदालतबाट, हाइकोर्टबाट आदेश हुन्छ किन छोडिस्?
रिक्वेस्ट गर्नु जाने हामी यहाँ।
अनि त्यो व्यक्ति जब पुनरावेदन हाइकोर्टमा आउँछ, सर्वोच्चमा आउँछ, अनि बिचौलियाहरूले लेनदेन गर्ने पैसा खान माथिबाट चिनिन्छ। त्यसकारण यो गरिबका लागिको न्याय हो, महिलाका लागिको न्याय हो, जनजातिका लागिको न्याय हो, बच्चा बच्चीका लागि न्याय हो, हर व्यक्तिका लागिको न्यायको लडाइँ। यो आन्दोलन त्यस अर्थमा न्यायको आन्दोलन हो। काला कोट लगाउने मान्छेहरूले त्यहाँ बहस गर्ने, पैसा कमाउनु पाएन भन्ने आन्दोलन होइन। यो मात्रै एउटा व्यवसाय हो जसले आफ्नो व्यवसाय धरापमा राखेर पनि आन्दोलन गरेको छ। तेस्रो कुरो, यो आन्दोलन लोकतन्त्रको समर्थनको लागि आन्दोलन हो। देशको व्यवस्थापिका 5 वर्षका लागि आउँछ, कार्यपालिका 5 वर्षका लागि आउँछ, तर यो मात्रै एउटा निकाय हो जो सदा स्थायी हुन्छ। लोकतन्त्रमा यदि न्यायपालिका बाँचेन भने लोकतन्त्र बाँच्दैन। त्यसकारण यो लोकतन्त्र बचाउने आन्दोलन। मेरा थुप्रै पुलिस मित्रहरू हुनुहुन्छ यहाँ, उहाँहरूका लागि मैले धेरै काम गरेको छु, उहाँहरूको सुधारका लागि काम गरेको छु। तपाईँहरूका जागिर अप्ठ्यारोमा पर्दा लड्ने जमात हो, त्यसकारण वकिललाई खच्यार्ने काम नगर्नुहोस्। आज वकिलको शरीर धुने काम नगर्नुहोस्। को डिएसपी हुनुहुन्छ, को एसपी हुनुहुन्छ, तपाईँहरूलाई प्रशिक्षण गरिएको छ। यदि तपाईँहरूले कानुन व्यवसायलाई सम्मान गर्न सक्नु भएन भने तपाईँहरू न्याय कसलाई दिनुहुन्छ? यो अदालतको आदेश।
विरुद्धमा तपाईँहरू गेट बाहिर बस्नुहोस् र कानुन व्यवसायहरूलाई बोल्न दिनुहोस्। तपाईँहरूमाथि हुने अन्यायको विरुद्धमा यही वकिलले बोल्ने हो, तर तपाईँहरू अदालतभित्र आएर खेल्दै हुनुहुन्छ। म तपाईँहरूको आइजिपीलाई तपाईँहरू मार्फत अनुरोध गर्छु, मैले पटक पटक पढाएको छु उहाँलाई, यस्तो काम नगर्नुहोस् कि तपाईँहरूको इमेज आज हामीले लडेर नेपालको पुलिस संसारमा टर्चर नगर्ने पुलिस हो भनेर भनेको छु, तर तपाईँहरू वकिल खेल्न आउँदै हुनुहुन्छ र फोटा खिचेर संसारलाई देखाउँदै हुनुहुन्छ नेपालको पुलिस टर्चरस पुलिस हो। तपाईँहरू कसलाई जोगाउनको लागि अदालतभित्र बस्नु भएको? मैले त्यति बेलै भने हाम्रा धेरै साथीहरू, हाम्रा कानुन व्यवसायी साथीहरूको पनि गल्ती छ। अदालतको बेन्चभित्र पुलिस राखेर बहस गर्ने कुरा नगरौँ भने मैले कल्याण श्रीमानका पालाबाट सुरु भयो। मैले उहाँलाई पनि भने अदालतभित्र पुलिस राखेर बहस गर्ने कुरा गरौँ अनि एक दिन पुलिस अदालतभित्र आउँछ, यो आज के हो? त्यसकारण न्यायलाई पुलिसले समर्थन गर्ने होइन। अन्यायको विरुद्धमा जब वकिलहरू बोल्छ पुलिसले वकिलहरूलाई दमन गर्ने होइन। त्यसकारण म तपाईँहरूसँग लामो कुरा गर्न चाहन्न। कानुन व्यवसायिक साथीहरू, तपाईँहरू आफ्नो आफ्नो राजनैतिक पार्टीभित्र बसेर चुनाव लड्न जानुहोस्, तपाईँहरू त्यहाँभित्र काम गर्नुहोस्, तर राजनैतिक पार्टीका सङ्गठनका नाममा संस्थाहरू बनाएर न्यायलाई प्रभावित गर्ने काम नगर्नुहोस्, आदेश जारी गर्ने काम नगर्नुहोस्। तपाईँ यहाँभित्र वकिल हो, मेरो पनि आस्था हुन्छ, काहीँ भोट दिन्छु, तर म यहाँभित्र कुनै पार्टीको नेता भएर म उपस्थित हुन्न। त्यसकारण आज यहाँभित्र जे भइराखेको छ त्यसमा हाम्रो जवाबदेही छैन। तपाईँ हामीले चाकरी गरेर न्यायाधीश हुन नखोजेको भए न्यायाधीश हुन पाइन्थ्यो? त्यसरी तपाईँ हामीले इमान्दारपूर्वक, मेरो वकालतको व्यवसाय संसारमा सबैभन्दा मर्यादित व्यवसाय हो, त्यसकारण म वकिल हुनु राम्रो छ, मेरो जागिर चलेन न्यायाधीश हुन्छु भनेर म नगइदिएको भएदेखि गलत न्यायाधीश नियुक्त हुन्थ्यो। मैले त्यति बेलैदेखि भन्दै आएको कुरो हो, यो कानुन व्यवसायबाट यसरी राजनैतिक रूपमा टिप्ने कुरा गलत हो। त्यसकारण मैले भने एक जमानामा मैले पनि गल्ती गरेँ, मैले टेलिभिजनमा भने, म हाम्रा पूर्व माननीय सर्वोच्च अदालतका सम्माननीय न्यायाधीशहरूलाई भन्छु, तपाईँहरूले गल्ती गरेको कुरो सार्वजनिक रूपमा पहिला माफी माग्नुहोस्। तपाईँहरूले कहिले राति 54 नियुक्त गर्नुभयो, कहिले राति 70 नियुक्त गर्नुभयो, अनि मात्रै मान्छेले तपाईँहरूले भनेको पत्याउँछ। होइन भने हिजो पदमा हुँदा 54 जना पार्टीका लिस्टबाट नियुक्त गरे भनेर वक्तव्य दिनुभयो, अनि आज यो मान्छे चाहिँ गलत छ भन्दाखेरि कसैले पत्याउँछ? म तपाईँहरूलाई सम्मान गर्छु, तपाईँहरू बाटामा आउनु भएको छ, तर आफ्नो गल्ती स्वीकार गरेर आउनुहोस्। हामीले हिजो गल्ती गरेको हो भन्नुहोस्, जसरी मैले एउटा सानो मिस्टेकमा माफी मागेको छु टेलिभिजनमा सार्वजनिक। त्यसकारण हेर्नुहोस्, न्याय इमान्दारिता हो, न्याय इन्टिग्रिटी हो। यदि मर्यादामा प्रश्न हुन्छ भने म व्यक्तिगत रूपमा कुनै व्यक्तिको कुरा गर्न चाहन्न, तर म सम्माननीय प्रधान न्यायाधीशलाई भन्छु, जब एउटा वकिलले तपाईँलाई क्वेसन उठायो, तपाईँ आफ्नो मर्यादाका लागि होइन, त्यो पदको मर्यादाका लागि सकुशल बाहिर गइदिनुहोस्। यदि तपाईँमाथि अन्याय भएको रहेछ भने इतिहासले भोलि तपाईँलाई सफाइदिन्छ। इतिहास बाहेक दुनियाँमा कसैले कसैलाई सफाइदिने अर्को ताकत छैन, तर इतिहासले मानिसलाई सफाइदिन्छ। त्यसकारण म तपाईँहरूलाई आह्वान के गर्छु भन्दाखेरि यो आन्दोलन जान्छ, मान्य न्यायाधीशहरू, यो आन्दोलन जान्छ। म अहिले हाइकोर्ट र जिल्ला अदालतमा बसेका न्यायाधीशहरूलाई भन्छु, तपाईँहरूका लागि कानुन व्यवसायहरू लडिरहेको छ। यदि यो खालको न्यायपालिकामा बसेर तपाईँहरूको इन्टिग्रिटी रहन्छ भने तपाईँहरू जागिर खाइरहनुहोस्, तपाईँहरू बेन्चमा मुद्दा निर्णय गरिरहनुहोस्। तर यही खालको अदालतमा तपाईँले कतिपय साथीहरू हुनुहुन्छ मुख्य न्यायाधीश हुँदाखेरि प्रधान न्यायाधीशको मुद्दा नपाउने, कोही मान्छेले एउटा मुद्दा आदेश दिएको मुद्दाभन्दा फरक मुद्दा, जुन आदेश दिएको थियो त्योभन्दा फरक मुद्दा निर्णय गरेको कारणले उसको सरुवा हुन्छ। त्यसकारण अदालत मर्छ। हामी अदालत बचाउनका लागि आन्दोलन गरिरहेछौँ, कसै व्यक्तिको विरुद्धमा होइन, कुनै न्यायाधीशको विरुद्धमा होइन। म कुनै व्यक्ति चिन्दिनँ, मैले चिन्ने प्रधान न्यायाधीशको कुर्सी हो। म त्यो कुर्सी फोहोर भयो भन्दैछु, व्यक्तिको बारेमा मलाई केही पनि भन्नु छैन। त्यो फोहोर भयो भनेर जब कसैले हल्ला उठाउँछ र उसलाई मौका दिनुहोस्, फोहोर उनले देखेको छ सफा गर्न आउन दिनुहोस्। यदि उनले सफा गर्न आउँदा फोहोर रहेन रहेछ भने उनले महसुस गर्छ, होइन कुर्सी फोहोर रहेन रहेछ, मैले गल्ती गरेको छु, त्यही हो अघि मैले भने इतिहासले तपाईँलाई सफाइदिन्छ। तर फोहोर रहेछ भने तपाईँलाई इतिहासले बाँकी राख्दैन। र म यो भन्न चाहन्छु, राजा ज्ञानेन्द्रले राजा ज्ञानेन्द्रले लगाएको सरकार त्यति बेला यही बिल्डिङ हो जुन बिल्डिङले भन्यो राजालाई त्यसो गर्ने अधिकार छ।
भोलि पनि कन्टिन्यू है।
कतिपय पत्रकारहरू भन्दै हुनुहुन्छ, कतिपय भन्दै हुनुहुन्छ कि यसले गलत ट्रेन त ल्याउने होइन, गलत ट्रेन ल्याउने हो भने त त्यसो भए त स्लेभरी हटाउँदा गलत ट्रेन आउँथ्यो, स्लेभरी नहटाउने। त्यसो भए महिलाहरूको मुक्तिको कानुन बनाउँदाखेरि गलत ट्रेन आउन सक्थ्यो, त्यो कानुन नबनाउने। त्यसकारण कानुन व्यवसायहरूले यो प्रश्न गर्न बन्द गर्नु। यदि तपाईँको पनि इतिहास राख्न चाहनुहुन्छ भने तपाईँका झुठा तर्कहरू भोलि आउने युवाले जान्दछ, बुझ्दछ र त्यति बेला भन्छ त्यो पनि भनाएको छ। त्यसकारण हामी न्यायका लागि लड्या हो, हामी व्यक्तिका विरुद्धमा लड्या होइन। यो न्यायका लागि लड्नका लागि पहिला न्यायको घर शुद्ध हुनुपर्छ। त्यही कारण भनिएको छ यो बिल्डिङलाई मूर्ति, यो मन्दिर र यहाँ बस्ने व्यक्तिलाई मूर्ति भनिएको त्यही कारणले, न्याय मूर्ति भनिएको कारणले। त्यसकारण म भन्छु श्रीमानहरू, तपाईँहरू जो भित्र हुनुहुन्छ तपाईँहरू जागिर खाइरहनु भएको छैन, तपाईँहरू यो देशको लोकतन्त्र जोगाउने प्रहरेदार हो, तपाईँहरू हो प्रहरीभित्रको। त्यसकारण म आह्वान गर्छु सम्पूर्ण हाइकोर्टका न्यायाधीशहरू तपाईँहरू राजीनामा दिन तयार हुनुहोस्। यदि यो मासले दमन गरियो र यसलाई वकालतमा आउन बाध्य गर्यो भने तपाईँहरूको योगदान हुनेछ। यहाँको अधिकांश मासले अब बिचौलिया बनेर घुस खुवाएर मुद्दा जित्न पर्ने, तपाईँहरूले देशको 25,000 वकिलहरूलाई बिचौलिया बनाउनुहुन्छ। तपाईँहरू के यो मासले हारेको देख्न चाहनुहुन्छ? देख्न चाहनुहोस्। जति बेला रोबेस्पियरले जिलेटाइन बनाएर मान्छे झुन्ड्याइरहेको थियो त्यस दिन उनलाई थाहा थिएन, एक दिन त्यसैभित्र उनलाई पनि हालिन्छ र त्यसको भरि तपाईँहरूले हुनुहुन्छ। यदि तपाईँहरू चाहनुहुन्छ यो मास आज नबिग्रियोस्, तपाईँहरू चाहनुहुन्छ यसको इज्जत बाँकी रहोस्, तपाईँहरू चाहनुहुन्छ यो इज्जत रहेर यो मान्छे यो कालो कोटले न्यायको संरक्षण गरोस्, तपाईँहरू पहिलो कुरो जागिर खाने हामी हुँ भन्ने कुरा बन्द गर्नुहोस्, राजीनामा परे दिन तयार हुनुहोस्। यदि तपाईँहरू राजीनामा दिनुहुन्न यो आन्दोलन अगाडि बढ्दै जाँदा तपाईँहरूलाई हामीले जागिरै भन्नुपर्छ। र त्यसकारण म साथीहरूलाई एउटा प्रस्ताव राख्छु, जो मान्छे जो न्यायाधीश यो आन्दोलनमा सहयोग नगरेर न्यायाधीश बन्छ उनलाई भोलि माननीय भन्ने शब्द बन्द गर्नुहोस् र उहाँको नाम लिएर अदालतमा जानुहोस्। यदि त्यो आँट गर्नुहुन्न भने तपाईँहरूले गर्नुहुन्न केही पनि। म शिक्षक हुँ, वकिल पनि हुँ र म तपाईँहरू समक्ष एउटा घोषणा गर्न चाहन्छु, तपाईँहरू सक्नुहुन्न भने हामी यहाँ थुप्रै मास्टर छौँ, भन्नुहोस् विद्यार्थीका नाम 5000 विद्यार्थी खाली। त्यसकारण हाम्रो उहाँलाई सम्मानपूर्वक म उहाँ भन्छु, प्रधान न्यायाधीशज्यू तपाईँ आउनुहोस्, तपाईँ राजीनामा दिएर आउनुहोस्, इतिहासले तपाईँको मूल्याङ्कन गर्छ, तर म तपाईँका अगाडि बोल्छु, माला लगाएर तपाईँलाई म यो गेटबाट बाहिर निकाल्छु। तपाईँको बाँकी गलत छ कि थिएन इतिहासले गर्छ, म होइन जज, म कुनै प्रधान न्यायाधीश गलत छ कि छैन भन्ने होइन, तर मानिसले भन्छ यहाँ न्याय छैन। तपाईँ नेता हो, तपाईँ नेता भएको कारणले खाली गर्नुपर्छ। र म यो पनि अनुरोध गर्छु कि राजनैतिक पार्टीहरू तपाईँहरू बोल्नुहोस्, अब तपाईँहरूका पकेटका मान्छे छन्, तपाईँहरू कोही समर्थन र कसैका लागि कुनै न्यायाधीश बनाएर फेरि पनि गर्नुहुन्छ भने सबैभन्दा ठुलो मार तपाईँ खाँदै हुनुहुन्छ। यो लोकतन्त्र रहेन, यसको ठाउँमा अर्को तन्त्र आयो भने जेल जाने तपाईँहरू हो। अहिले काला कोटका मान्छेहरूले उठाएको आवाजलाई समर्थन गर्नुहोस् र त्यसपछि अगाडि आउनुहोस्। त्यसकारण मेरो बारलाई हो, म बारलाई सादर अनुरोध गर्छु, हाम्रो आन्दोलन शान्तिपूर्ण हो र तार्किक हो। म कानुन व्यवसायी साथीहरूलाई अपशब्द प्रयोग नगर्नका लागि कुनै पनि अपशब्द प्रयोग गरेर आन्दोलन गर्ने प्रवृत्ति होइन। मलाई लाग्छ भोलिदेखि पुलिस आउँदैन हामीलाई ठेल्न, हामी यहाँ बस्छौँ। र म तपाईँहरूलाई अनुरोध गर्छु, भोलि पनि यो पुलिस तपाईँ हामीलाई ठेल्न आयो भने त्यसपछि यो पुलिसको बारेमा हामीले बुझ्नुपर्छ र म यो पुलिस त्यसपछि यो पुलिसको क्लास लिन म छोड्छु र म यो पुलिस पढाउँछु। यो पुलिस टर्चरस पुलिस होइन र साउथ एसियामा मोडल पुलिस हो भनेर मैले भाषण गरेर यसले टर्चर गर्दैन भनेर भाषण गरेको कारणले पुलिसको शिर ठाडो छ। तर कानुन व्यवसायीहरू ठेल्न यो पुलिस आउँछ, आइजिपीले पठाउँछन् र यसको मतलब के हो? उहाँहरूलाई के लाग्छ भने कानुन व्यवसाय गरेर न्यायाधीश कुट्छ भन्ने लाग्छ। होइन, कानुन व्यवसायीले न्यायाधीश कुट्दैन, कानुन व्यवसायभित्र पसेर तोडफोड गर्दैन, कानुन व्यवसाय बाहिर आवाजका लागि उभिने हो। तपाईँहरूले ठेलमठेल नगर्ने भने बसेर कुरा गर्छ।
र यो सभ्य जात हो, तपाईँहरूले यो बुझ्नु आवश्यक छ। म भोलिदेखि तपाईँहरू यो गेटभन्दा बाहिरपट्टि बस्ने र म तपाईँहरूलाई अनुरोध गर्छु, यदि पुलिसले यो खालको व्यवहार गर्छ भने भोलि कसैले पनि पुलिसले अन्याय परोस् भनेर आउँदा तपाईँ हामीले सोध्नुपर्ने हुन्छ, तपाईँ पनि अन्याय हो, तपाईँलाई पनि गल्ती गर्ने पनि अन्याय हो, तपाईँ उतै लड्नुहोस्, हामीले यो भन्नुपर्छ। होइन भने तपाईँहरूलाई हामी सभ्य मान्छे, शान्ति सुरक्षा दिने मान्छे भन्छौँ। एउटा कुरा। दोस्रो कुरो म तपाईँहरूलाई अनुरोध गर्छु, अहिलेका गठबन्धनका राजनीतिक पार्टीहरूलाई नेपाल बारले एउटा सम्बोधन गरोस् र उहाँहरूलाई यस कारणले यो आन्दोलन भएको हो र 1000, 2000, 5000 कानुन व्यवसायीहरूले सही गरेको पत्र उहाँहरूलाई दिन आवश्यक छ, उहाँहरूलाई पठाउनु आवश्यक छ। यदि हामीले त्यो गरेनौँ भने उहाँहरूले यही एक्सक्युज पाउनुहुन्छ, यो अदालतको कुरो हो, हाम्रो कुरो होइन। यदि यो अदालतको कुरो थियो भने अघिल्लोचोटि बाहिर कुरै नउठिकन महाअभियोगको प्रस्ताव कसरी गयो संसदमा? त्यो पनि अदालतको कुरा थियो। यदि त्यो सही हो भने यो सही हो, यदि यो गलत हो भने त्यो पनि गलत हो। तपाईँहरू चोकिसक्नु भएको छैन। त्यसकारण दोस्रो कुरो, तेस्रो कुरो म कानुन व्यवसायी साथीहरूलाई के भन्छु भन्दाखेरि, के अनुरोध गर्छु भन्दाखेरि, हामी कानुन व्यवसायीहरू सभ्य नागरिक, सभ्य मान्छे भएको कारणले गर्दाखेरि हामीले लगाउने नारामा, हामीले बोल्ने कुरामा मुर्दाबाद भन्ने शब्द बन्द गरौँ। हाम्रो सभ्यतामा मानिस मर भन्ने कामना गरिँदैन। मुर्दाबाद भने त मर भन्ने कुरा हो। अर्कै के नारा तपाईँहरू बनाउनुहुन्छ बनाउनुहोस्। हामीले नै यहाँभित्र मुर्दाबाद गरेपछि बाहिर मन्त्रीले के नारा बनाउँछ? हामी मान्छे मर भन्ने कामना गर्न सक्छौँ। त्यसकारण हामीले सभ्य हुन सिक्नुपर्छ र यो सभ्य नागरिकहरूको आन्दोलन हो। र के भनिन्छ भन्दाखेरि संसारमा जुनसुकै आन्दोलनमा, धेरै ठुल्ठुला आन्दोलनमा जबसम्म बार आएन तबसम्म आन्दोलन भएन। इन्दिरा गान्धीको बडा कष्टपूर्ण इमर्जेन्सी थियो, तबसम्म संसारमा भारतमा यो इन्दिरा गान्धीको विरुद्धमा कुरा उठेन। तर जब बम्बेमा कानुन व्यवसायीहरूले जुलुस निकाले तब त्यसपछि एक महिना पनि लागेन इन्दिरा गान्धीको सत्ता समाप्त भयो। र म तपाईँहरूसँग यति मात्रै अब लास्टमा के कुरा सेयर गर्न चाहन्छु भने यो देशमा कानुन व्यवसायीले न्यायपालिकाभित्र गलत छ, न्यायपालिकामा संविधानको व्याख्या गलत भएको छ, न्यायपालिकाभित्र अन्याय भएको छ, यहाँ बिचौलियाहरूले पैसा खान्छन् र न्यायाधीशहरू, राम्रा न्यायाधीशहरूको, धेरै राम्रा न्यायाधीशहरूको मानमर्दन भएको छ, बढुवा हुँदैन, उहाँहरूको जे पाए त्यही गरिन्छ भन्ने कुरो यही अदालतभित्र बस्नेले भन्दा कसले भन्ने त? पत्रकार र नेताले भनेर जान्ने हो। त्यसकारण नेताजीहरूलाई मेरो अनुरोध छ, जब वकिल बोल्यो यो अन्याय हो भनेर तपाईँहरूले यसको अर्को विकल्प छैन मान्नको लागि। त्यसकारण देशभित्र अन्याय छ, गरिबले न्याय पाएको छैन। धेरै कानुन व्यवसायी साथीहरूलाई सँगसँगै एउटा अनुरोध गर्छु, अहिले तपाईँहरू जेलमा गएर बुझिदिनुहोस्, उनलाई अभियोग कायम हुँदा हुने 4 वर्ष 3 वर्षको सजाय काटेर 3 वर्षदेखि जेलमा मुद्दा झेलिन्छ। त्यसको मुद्दाको लागि पनि आवाज उठाउनु। कैयौँ विदेशीहरू छन् जो कोरोनामा भित्र परिवारसँग भेट्न पाउँदैनन्, त्यो पनि नागरिकको देशको मानव अधिकार छ, त्यसको बारेमा पनि आवाज उठाउनु। तपाईँहरू आह्वान गर्नुहोस्। मेरो तेस्रो माग, लीलामणिजी, तपाईँले एउटा कमिसन बनाएर बारको बाहिरपट्टि राखिदिनु पर्यो। कसले न्यायमा को को व्यक्तिहरू घुस दिन बाध्य भएर, घुस खुवाएर फैसला गराउन बाध्य भए, उनीहरूको जाहेरी लिने तपाईँले बाहिरपट्टि राख्नु, तब खुल्छ तब आउँछन् मान्छे। त्यति बेला मात्रै मान्छे आउँछन् जब तपाईँको आन्दोलन तुइँदैन, बारले यसलाई छोड्दैन र कथित कानुन व्यवसायीहरू राजनीतिक सङ्गठनको नाममा यो आन्दोलन बाँड्दैनन् भन्ने विश्वास गर्छन्। त्यसपछि बाहिर आउँछन् मान्छे, कतिले घुस दिएको छ, कति दिएको छ भनेर भन्न आउँछन्। त्यसकारण यो शुद्धिकरण। अन्तिममा म तपाईँहरूसँग एउटा कुरा भन्न चाहन्छु, जति बढी ठुलो आन्दोलन हुन्छ, जति बढी सङ्कट ठुलो हुन्छ, त्यसको व्यवस्था त्यति नै राम्रो हुन्छ। म त यस अर्थमा खुसी छु कि अब अदालतमा न्यायाधीशले छाडा हुन पाइँदैन भन्ने सङ्केत त गइसक्यो। अब छाडा भएर आज छाडा भएर वकिल साहब आज भएन भनेर 5 औँला देखाउने जमाना त गइसक्यो। अब 5 औँला देखाउने आँट गर्नुहुन्न। तर यसलाई तुङ्गामा पुर्याउनु। तपाईँहरू साथीहरूले धेरै भन्नुभयो, तपाईँ देखिनु भएन, म पढाउने मास्टर हो। तपाईँहरूले सकिन भन्नुहोस्, त्यसपछि विद्यार्थी लिएर आउने हाम्रो। जहिलेसम्म तपाईँहरू वकालत गर्नुहुन्छ, म वकालत गर्ने मान्छे होइन, त्यसकारण हिम्मतसँग भन्छु म पैसा लिएर वकालत गर्छु। त्यसकारण मलाई बोल्न लाग्छ, किनभने मैले भोलि मुद्दा बहस गर्न जाँदा मलाई हराउने पनि चिज छैन, जिताउने पनि चिज छैन। तर म तपाईँहरूका लागि लडिरहेको छु। कानुन व्यवसायी न्यायिक सुदृढीकरण अभियानको कुरा गर्दा धेरै साथीहरूले कज लिस्टमा यो आन्दोलन नतुल्याएको भए आज अर्कै पऱ्यो। पटक पटक हामीले भन्यौँ यो गलत नियुक्ति रोक्नुपर्छ, उहाँहरूले बहिर्गमन गर्नुपर्छ, उहाँहरूले छोड्नुपर्छ। तर कानुन व्यवसायी साथीहरू कज लिस्ट, कज लिस्ट, कज लिस्टमा जानुभयो र आन्दोलन पुग्यो। त्यसकारण फेरि पनि तपाईँहरू कज लिस्टमा जान पाउनुहुन्न। अब त्यसपछि मैले मेरा विद्यार्थीको भविष्य सुरक्षित गर्ने हो। त्यसकारण विद्यार्थीको भविष्य सुरक्षित गर्न मैले न्यायपालिकाका लागि लड्नु आवश्यक छ। त्यसकारण म लड्छु। त्यसकारण तपाईँ हामी भोलि सँगै लड्छौँ। यहाँभन्दा बढी मैले केही भन्नु छैन। म अहिले भन्दैछु, फेरि पनि गाली गलौजको कुरा नगर्नुहोस्। यहाँ फेरि गाली गलौज आइरहेछ। यस्ता अपशब्द बोल्ने मान्छे कानुन व्यवसायीको सक्दैन। यो कुरो ख्याल राख्नुहोस्। यति भन्दै म सादर अनुरोध गर्छु सम्माननीय प्रधान न्यायाधीशज्यू, अहिलेसम्म कुर्सीमा हुनुहुन्छ, तपाईँको मर्यादामा प्रश्न उठेको छ, तपाईँमाथि आरोप प्रमाणित भएको छ। तर जब प्रधान न्यायाधीशको मर्यादाका आधारमा आरोप लाग्छ, तपाईँहरूले छोडिदिनुहोस्, तपाईँ गइदिनुहोस्, तपाईँ बिदा भइदिनुहोस्। र जो जो साथीहरूलाई पनि यस्ता आरोप लागेको छ उहाँहरू पनि बिदा भइदिनुहोस् र यो न्यायपालिका राम्रो पार्नका लागि तपाईँहरूले अवसर दिनुहोस्। यदि तपाईँहरूले यो अवसर खोल्नु भएन भने यसले ल्याउने परिणाम गम्भीर हुन सक्छ। हो, वकिल मर्न सक्छन्, वकिल कुटिन सक्छन्, वकिल जेल जान सक्छन्, वकिल तहस नहस हुन सक्छन्, भोलिबाट यहाँ आन्दोलन नआउन सक्छ। तर राजनैतिक पार्टीका नेताहरू, कानुन वा व्यवसायीहरू यो आन्दोलनमा दमन भयो भने तपाईँहरूको सत्ता सिद्धियो। तपाईँहरू यो त्यसैले यो जमातलाई बचाउन सक्नु भएन तपाईँहरूले, तपाईँहरूको सत्ता गयो। वकिलले त त्यसै पनि भोलि आएर पैसा कमाउँछ, पैसा गर्छ, वकालत गर्छ। हो, न्यायाधीशको गाली खाला, रुन्ची मुख लाएर जाला, फेरि पनि फिस त लिन्छ। तर तपाईँहरूको सत्ता रहला त्यति बेला? तपाईँहरू त्यो कुर्सीमा यो वकिलका कारणले बस्नु भएको छ। यदि कसैलाई लाग्छ एउटालाई हटाएर फेरि म पावरफुल हुन्छु, त्योभन्दा ठुलो मिथ्या कोही पनि हुनेवाला छैन। साथीहरू, आफ्ना नेताहरूलाई कानुनी सल्लाह दिनुहोस्, आफ्ना नेतालाई के गर्दा सजिलो हुन्छ त्यो सल्लाह गर्नुहोस्। कानुन व्यवसायीले कानुनी शासनको लागि सल्लाह दिने हो, नेताहरूलाई कानुनी शासन गर्नका लागि। म यति भन्छु, तपाईँहरूसँग बिदा हुन्छु र म तपाईँहरूसँग छु। हरेक दिन म यहाँ उपस्थित भइनँ भने युवराज सङ्ग्रौला कोही नभन्नु होला, मैले पढाउनु पर्छ। म 8 घन्टा पढाउने टिचर हो, म मेरो व्यवसायमा नैतिक मान्छे हुँ, त्यसकारण म मेरा क्लासमा हुन्छु। अब तपाईँहरूले सक्नु भएन भने विद्यार्थी सहित आउनु भन्नु मैले भ्याएँ भने। धन्यवाद।